नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आज त दुख्छ बाथरुममै नगएको एउटा अङ्गारा पाल्ने त।
अलि तल पनि भिजेको छैन क्या पानी।
आजले मात्रै तैँले राम्रो दिनहरू जान्छ है, नत्र त मैले केटाकेटीको कहिल्यै लैन बाहिर।
छोराको बदला काट्छ
छोराछोरीको।
होला नि, होला नि, छोराको बदला काट्ने अब बाउले त्यति हात लाग्छ।
होइन, जसले काटिदिनु हुन्छ हात लाग्छ हो।
के हो यो?
त्यसको त भइसक्यो।
भइसक्यो। मलाई त बोलाउन भजन गाउन हाला नि त्यसोलाई। बिस्तारै बिस्तारै भजन गाउन।
होइन,
यति राखिदिए।
घुमाएर भत्की राख्ने हो कि खास मेन त के नि भएन।
बिहारी लाइसेन्स निकाल्ने।
होइन, अहिले मिलाउने।
पानी हेरेर।
ठिक गरी छोरा
चिरञ्जीवी आयु हुने, ज्ञानी हुने, दिदी बुवा आमा सबैले भनेको मान्ने, मिलेर फेर्ने।
यहाँ अस्ति वाट्सएप जोड्दा भनेको थिएँ। धेरै अलिअलि।
ल मैले दुलालाई लिएर आएँ आजको दुलालाई।
भयो।
झन् बढी माया मान्छ नि मेरो।
यो सबै
हालिसकेको म त दिदीलाई देऊ, दिदीलाई देऊ।
हजुरले अब
अब यहाँ
लिएर उता।
ल हजुरले छुनु यता आउनु।
तिमीले खुरुखुरु गर्नु।
छैन, त्यो
एउटा पैसा।
आयु प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतं बलमा धारण गर्छु। ल हजुरले लगाइदिनु।
देउरे गुरु यो होइन
दाहिने देउरेतिर दाहिने हात पत्रा थियो भने यत्र थियो भने।
ओम यो दण्ड
खाइसक्यो पनि नानु होला है पनि आइसक्यो दुईजना त ए गुरु
माथितिर छर्किदेऊ। अब फेरि दिनुहोस् थोरै। ओम
हात नछोड,
मासी भनेर सोध्नुहोस्, तिम्रो नाम के हो भनेर सोध्नुहोस्।
ओ नमस्ते, तिम्रो नाम के हो? ओम।
अब तिमीले सुन, परिदधामि विष्णुदेवले रक्षा गरून्। आचार्य रूपकम गमचन्द्राय। ल अब जल समाएर भन्नु, त्यहाँ फटाफट हवन गर त बाबु, बाबु खुरु खुरु हवन गर। दुइटै घिउ पनि हुन्छ त्यहाँ। जल गरेर इन्द्राय
फेरि
होम इन्द्राय स्वाहा इदम इन्द्राय इन्द्राय स्वाहा इदम इन्द्राय
अलि
स्वाहा इदम सूर्याय नमः। ओम तन्नो
जलमा है त
विदम तण्डुलम पूर्वातम प्रजापति दैवतम कौडन गोत्राय नारायण सर्वण ब्राह्मणाय तुभ्यम अहम समर्पणे। हरिओम तत्सत्। उल्टाएर
गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
सावित्री अरिष्ट
म टेक्स्ट गरिदिन्छु नि म।
हजुर अलि उता सर्नुहोस्। तल राखेर हात तल राखेर निर्फलं कविता जाने कार्तिक पुष्करे तत्पदं पाण्डव पादसोचने। ल हातमा पाउनु। अखण्ड मण्डलाकारं व्याप्तं चराचरं सर्वदं वर्षित येन तस्मै श्री गुरवे नमः।
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
ल पलेट पाउनु। ल टिका लगाउनु। टिका लगाउनु। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं।
तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
अब
गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
हातमा
तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
ल बाजा बजाउनु लाउनुहोस् है उता। बाजा बजाउनु।
प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
ओम भद्रं भद्रं
तेरे तू ही प्रेरणा, तू ही साधना, तू ही प्रेरणा, तू ही साधना, तू ही आराधना, मेरे सब शिवा, तू ही आराधना, मेरे सब शिवा। गुरु मात पिता, गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तू ही प्रेम हो, तू ही करुणा हो, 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 तू ही मोक्ष हो, मेरे सब शिवा, तू ही मोक्ष हो, मेरे सब शिवा। गुरु मात पिता, गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तू ही, हृदयनाथ तू ही, प्रियतम तू ही, हृदयनाथ तू ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
झोली लट्ठी लिनु झोली लट्ठी लिनु
होइन। अब यता माग्दै आऊ क्या अब।
पहिले बिहानै सम्झेर हालेको। पहिला पाथी
एकचोटि पाथीले घोर्ने,
हामीले नि एकैचोटि
कति वर्षको भयो र?
थप्ने साथै।
वेदाङ्गः ओम कर्मणि
अगरबत्तीहरूको होला नि हल्का।
हरिः
बराबर।
हरिः
अब यसो धुप राखेर प्रसादी घर भन्छ यहाँ। अब धुप यसो अगरबत्ती जलाएर अथवा बाटे धुप जलाएर यसो त्यहाँ राखिदिनु।
जरु चाहिँ एकदमै
ओम
अग्निमा नराख्नु त घुमेर हाल्नु।
तद्भावुनं कर्म सविता देवी सरस्वती।
बलिको सामान कहाँ छ? बलिको सामान, बलिको सामानहरू के बलिको सामान।
भयो गुरु।
है तपाईँको
के वाला दिनु पर्यो? अब देशान्तर लाने हो।
कपडा फेरेर होला नि।
अब भोलिबाट
मैले यहाँ लिएर आएको
बाबा जाओस्, सबै जाओस् है ल।
ठुलो बिल्डिङै किने।
बल्ल
टोपी चाहियो अब।
अलिकति हल्लिन्थ्यो। अनि अहिले त्यसो माथि फेरि पुरा आगो राम्रो भइरहेको छ। ए चिन्नुभयो नि? उहाँको सम्झी हाम्रो त कहाँ सम्झिने, हामी त भर्खरै पहिलो देखियो बिहे हुँदाखेरि अनि दसैँ फर्किँदा
त्यो अनि मलाई
चलाइ उत्तिकै छ कि घडी चाहिँ मान्छे अहिले हामीको चलाइ यतिखेर दाजु ब्रिलियन्ट।
बाबु बनारस गएर पढेर आऊ।
भयो भाइ भयो।
भयो भने अब कहाँ लिएर जान्छ फेरि?
होइन लड्दै जा फेरि।
भयो यहाँ उकालो मजा आइदियो यहाँ वहीँ लगेर दियो। गाडी बनाए।
म यता
अब यता
ल घुमेर आइज गाडी भाडा भनेर
राम्रोसँग पढ।
भन्छ तर
खाली खुट्टा राम्रोसँग पढेर आएस्। सकेको
भागे भागे।
बुइ बोक्ने अरे, बुइ बोक्ने अरे।
त्यसो भएर
आफ्नै म त यतै
ल्याएँ मैले।
खै बाह्र आमा कता गए?
हुन्छ हुन्छ।
ल ल ज्ञानी हुनु, ल धेरै पढ्ने, अझ धेरै पढ्ने है। ल सानो भए पनि
पर्छ नि आज त। ल मम्मीलाई नै गर। ल आजदेखि कर्म खोल्ने भनेको क्या त नि ढोग्न रे। ल आज त यो सबभन्दा ठुलो कर्म हो।
ठुलो कर्म हो नि अब त, ठुलो कर्म खोल्यो अब चाहिँ छोरो त अब त ठुलो भयो नि।
अब जुत्ता खोलेर पढ्छु भनेर भन्छन् छोराले। देशान्तर जान खोज्छन्, घर छाडेर बाहिर जान खोज्छन्। अब त्यस समयमा माताजीले भन्नुहुन्छ, बालतोपि मया पुत्र पालितम गठ दशदा वृद्धवत त्वहं जाता पुत्रतम पालन कुरु। हे बाबु, तिमीलाई अहिलेसम्म मैले पालन पालन गरेँ, अहिले ठुलो बनाइसकेपछि मेरो वृद्ध अवस्था भएको छ। यस्तो वृद्ध अवस्थामा तिमी देशान्तर जान्छौ भन्छौ भने मेरो के को गति, मेरो के गति हुन्छ? त्यसो भनेर हुँदैन, नजाऊ भन्नुहुन्छ आमाले। अब छोराले भन्छन्, ब्रह्मचरी कृत्यता पुरुष ब्रह्मचरी व्रत पालन गरेर गुरुको सेवा पनि गर्नेछु र त्यसपछि विभिन्न तीर्थ स्थलहरू भ्रमण गरेर सबै तीर्थहरूमा जानुपर्ने ठाउँमा गएर तीर्थहरूको भ्रमण गरेर अनि फेरि म मेरा पितृहरूको उद्धार गर्नेछु। किनभने छोराको ठुलो कर्म भनेको पितृको उद्धार गर्नु, जुन कि जीवित भएका पिता माताको पालन पालन गर्नु भनिसकेपछि पितृहरूको उद्धार गर्नु अत्यन्त कर्तव्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हे माताजी मलाई नरोक्नुहोस् भनेर छोराले वर्षको उमेर हुनेछ, 25 वर्षमा म फर्केर घरमै आउँछु भनेर भन्छ। किनभने 25 वर्षमा पढेर सिद्ध्याउँछ सक्छ। पहिला गुरुकुलमा पढ्दाखेरिमा पनि सरसो पास भइसकेको हुन्थ्यो, अहिले पनि सरासर पढ्यो भने 25 वर्षमा डिग्री पास गरिसकेको हुन्छ, उसले पढेर भ्याउँछ। यति सुनेपछि अब आमाले भन्नुहुन्छ फेरि पनि देशान्तरम महादुःखम महाघोरम चेतारुणम। देशान्तर भनेको अत्यन्त दुःख हुन्छ, धेरै ठुलो दुःख कष्ट सहनु पर्ने हुन्छ। परदेशमा जाँदाखेरिमा अति दुःख हुन्छ बाबु, तिमीलाई त्यो दुःख सहन तिमीले सक्दैनौ। मैले यहाँ अहिलेसम्म कति यत्नपूर्वक पालना गरेकी छु, तिमी नजाऊ भनेर भन्नुहुन्छ आमाले। त्यति भन्दा पनि फेरि त्यही समयमा पिताजीले सोध्नुहुन्छ र पिताले भन्नुहुन्छ, कन्दमूल फलाहार भूमिशय्या निरालयम। हे बाबु, देशान्तर जाँदाखेरिमा कन्दमूल खाएर हिँड्नुपर्ने हुन्छ, निराहार पनि बस्नुपर्ने हुन्छ, भूमिमा शैया भुइँमा सुत्नुपर्ने हुन्छ। आजसम्म तिमीले दुःख काटेका छैनौ, हामी आफूले दुःख काटेर पनि तिमीहरूको लागि सुखै सुखमा राखेको छौँ। आफूले आफ्ना छोराछोरीहरूलाई हुनेसम्मको सुख पिता माताले दिनुभएको हुन्छ। त्यसो हुनाले बाबु तिमी नजाऊ भनेर पिताजीले भन्नुहुन्छ। त्यस बेलामा छोराले भन्छन्, धन्य माता पिता धन्यो यसो पुत्रो व्रतासित पितृणाम तारको यस्तो दशकुलगत समरान। हे पिताजी, हे माताजी, जसको छोराले आफूभन्दा अगाडि 10 कुल पछाडि 10 कुल 21 कुलसम्म तार्नको लागि कम्मर कसेको छ भने त्यस्तो छोराको पिताजी पनि धन्य हुनुहुन्छ, माता पनि धन्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा मैले जबकि पितृहरूको उद्धार गर्छु भनेर भनेको अवस्थामा तपाईँ आफैले नै छोरो भएर पितृको उद्धार गर्नुपर्छ भन्नुपर्ने ठाउँमा तपाईँहरूलाई मैले सबै पितृहरूको उद्धार गर्छु, म ज्ञानी बन्छु, ज्ञानको आर्जन गर्छु, विद्याको आर्जन गर्छु भन्दाखेरिमा नरोक्नुहोस् मलाई भनेर छोराले यसरी बिदा माग्दछन्। धन्य। अब माताले भन्नुहुन्छ, देशान्तरम नयाँ महाघरम च दारुणम दुर्गम पर्वत शैलम भन्दाखेरि फेरि आमाले भन्नुहुन्छ, हे बाबु, देशान्तर भनेको अत्यन्त टाढाको कुरा हुन्छ। त्यहाँ विभिन्न किसिमका परदेशमा ठुला ठुला दुःखहरू आइपर्दछन्, अत्यन्त ठुलो कष्ट भोग्दै हिँड्नुपर्ने हुन्छ, निराहार बस्नुपर्ने हुन्छ, केही पनि नखाइकन हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा तिमी जानु हुँदैन बाबु, कदापि नजाऊ भनेर पिताजीले भन्नुहुन्छ। अब यति भनिसकेपछि छोराले भन्छ, हेर्नुहोस् है, जातोहम ब्रह्मवंशस्मिन् कुलिन तव पुत्रका करिष्यम व्रतम सर्व पितृवर्गतारणम। म तपाईँ ब्राह्मणको कुलमा जन्मिसकेपछि, तपाईँको वंशमा जन्मिसकेपछि मैले सबै पितृहरूको उद्धार गर्नुपर्ने हुन्छ। मैले तपाईँको आफ्नो व्रतमा पनि रहनुपर्ने हुन्छ। जबसम्म व्रतबन्ध भएको हुँदैन तबसम्म आफ्नो व्रतमा रहनुपर्ने हुँदैन। तिमी आफूले बुझ्ने कुरा। ब्राह्मणलाई दुई छोरी भनिन्छ। दुई छोरी भनेको त भन्दा दुई पटक जन्म लिनु, एकपटक माताको सुखबाट व्रतबन्ध गरिसकेपछि मात्रै अब ध्यान गर्नको लागि बाटो खोज्नु, कर्मकाण्डहरू गर्नको लागि बाटो खोज्नु,
त्यस्तो हुँदो रहेछ। पहिलाको चलन अब दफ्तर
दुई पटक जन्म पुत्र आत्मार्थे मया सुता त्वयि दशन्तरे याते मम पुत्र गति। हे बाबु, तिमीलाई मैले आफ्नो आत्मा मानेर आजसम्म पालन पालन गरेँ। तिमीलाई देखेपछि तिमीलाई सुस्त छोइयो भनेदेखि म आफूलाई धुन्थेँ। जब छोराछोरीहरूलाई सानो बच्चो पऱ्यो भनेदेखि बाबुआमालाई नभए गर्नु पऱ्यो सक्दैन बाबु, तिमी यहाँबाट देशान्तर जान्छौ भनेर नभन भनेर पिताजीले भन्नुहुन्छ। 10 मासे धृति गर्भे हितम निद्रा क्षुधादिकम त्वयि देशान्तरे याति कागतिर मम पुत्रक। हे बाबु, तिमीलाई मैले 10 महिनासम्म कोखमा लिएर हिँड्दाखेरिमा पनि दुःख कष्ट पनि पाइन्न।
बेबी, तिम्रो कहिले हो त नि व्रतबन्ध?
त्यो अवस्थामा त्यो 10 महिनासम्म
कति वर्षपछि?
त्यो 10 महिनासम्म मैले निद्रालाई पनि जित्न सकेँ, तिर्खालाई जित्न सकेँ, भोकलाई पनि जित्न सकेँ, सबै कुरोलाई मैले जित्दै गएँ।
कति वर्षपछि हो त? 3 वर्ष। 9 वर्षमा गर्ने है।
र जब तिमीलाई मैले प्राप्त गरेँ, तिमीलाई देखेपछि मेरा सबै दुःख कष्टहरू जति हरण भए। र आज आएर तिमीले म परदेश जान्छु भनेर भन्छौ भनेदेखि हाम्रो के गति होला बाबु यो संसारमा भनेर भनेपछि छोराले भन्छन्, पञ्चलक्ष सम्पूर्ण 25 वर्षसम्म बाहिर गएर सम्पूर्ण कुरा गरेर सरस्वती माताको ध्यान गरेर तपस्या गरेर ज्ञानको प्राप्ति गरेर विद्या आर्जन गरेर जब विद्या आर्जन हुन्छ तब ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त गरिसकेपछि म 25 वर्षमा फर्केर आएर तपाईँको यो सृष्टि फेरि मैले धान्नेछु। हे पिताजी माताजी, मलाई पठाउनुहोस् भनेर भन्नुहुन्छ। त्यसो भन्दाखेरिमा पनि दुर्गमा काश्मीर देश विद्या सङ्ग्रहणम तथा काश्मीर देश भनेको पनि पहिला त यहाँ पढ्ने ठाउँ त थिएन, त्यसै कारणले काशी गइन्थ्यो। हे बाबु, काशी भनेको अत्यन्त टाढाको कुरा छ। अब तिमीले यो बाल बुद्धिलाई त्याग्नुपर्ने हुन्छ। बाबु, तिमी यो बाल्यकालको बालक बुद्धिलाई त्यागेर घरमै बस, कसै पनि जानु हुँदैन भनेर भन्नुहुन्छ। र पिताजीले भन्नुहुन्छ, माम त्यक्ता यो तु मया यति बालबुद्धि परिग्रह मा त्वं हि नाम वंशस्य नाशमा यत पुत्रक। हे बाबु, तिमी बिना मेरो वंश नै नाश हुन्छ। त्यसो हुँदाखेरिमा तिमीलाई मैले पठाउन कसैले पनि सक्दिनँ, तिमी नजाऊ भनेर भन्नुहुन्छ। पिताले त्यसै गर्नुहुन्छ, माताले त्यसै गर्नुहुन्छ। त्यो बालकले पढ्न जानको लागि भनेर सरस्वती माताको तपस्या गर्ने भनेर तीर्थव्रत गर्ने भनेर जानको लागि पहल गर्दछ। द्वादशी वर्ष सपुणे पुरुषेण कृति मया गरेर आउँछु भनेर भनेपछि अब आमाले भन्नुहुन्छ, सत्य धर्म इन्द्रियलाई जित्ने काम, सबै 10 इन्द्रियलाई जित्ने काम, विद्याको सङ्ग्रह गर्ने काम, सरस्वती माताको तपस्या गर्ने काम घरमै बसेर गृहस्थीहरूले घरमै बसेर गर्नुपर्ने हुन्छ। बाबु, घरमा बसेर पनि गर्न सकिन्छ, यहीँ बसेर ज्ञानको आर्जन गर्न सकिन्छ। सदा सर्वदा मान्नुपर्ने हुन्छ, सधैँ मान्नुपर्ने हुन्छ। भेट भएपछि ढोग्नुपर्ने हुन्छ गुरुलाई। अब बाटामा कहीँ बजारमा भेटिएदेखि हातमा गरेर छुट्टै ढोक गरेर छुट्टै कुरो, नत्र भनेदेखि आएपछि गुरुको चाहिँ पाउ छोएरै ढोग्नुपर्ने हुन्छ। गुरुलाई गुरु हुनुहुन्छ, त्यसो हुँदाखेरिमा तिमी गुरुले भनेको मान, गुरु के भन्नुहुन्छ त्यही नै गर भनेर भन्नुहुन्छ। गतेरण्ये त्वयि प्राते रुदन्ति पितृमातरः महाभारं परित्यज्य कथं यातोषि मे सुतः रुदन्ति बान्धवा सर्वे हाहा बालक कुमारक। सबै तिम्रा बन्धु बान्धवहरू पनि हाहा बालक कुमार भनेर रुनेछन्। साथी सङ्गीहरू पनि फलानु परदेश गयो भनेर भनेपछि फेरि उनीहरू पनि साथी सङ्गीहरू पनि रुनेछन्। यो अत्यन्त ठुलो कष्ट सहनको लागि तिमी तत्पर नहौ, तिमी चाहिँ गुरुसँग सोध भनेपछि अब गुरुले भन्नुहुन्छ, देही पितृदम कष्टम किम स्वर्ग पितृदैवतम। जीवित भएका पिता मातालाई रुवाएर जीवित भएका पिता मातालाई सन्तोष गराउन सकेनौ भने हे बाबु, तिमीले देशान्तरमा गएर मरिसकेका पितृहरू कसरी उद्धार गर्न सक्छौ? त्यस कारणले गर्दाखेरिमा तिम्रा पिता माताले नजाऊ भनेपछि नजाऊ भनेर भन्नु। कागती छ भवेत् पुत्र पितृ सन्तोषणम बिना, पिताको सन्तोष बिना, माताको सन्तोष बिना आफ्नो कुनै पनि उन्नति हुँदैन, प्रगति हुँदैन। पहिला एक नम्बरमा छोरो भएर जन्मिसकेपछि, पुत्र भएर जन्मिसकेपछि पिता माताको वचन मान्नुपर्ने हुन्छ। जसले पिता माताको वचन मान्दैन उसलाई पदे पदे प्रत्येक पाइला पाइलामा दुःख पर्दछ। आखिर जुनसुकै अवस्थामा पनि अत्यन्त निस्वार्थ प्रगति गरेको देख्दाखेरिमा अत्यन्तै पहिला सुरुमा हुन त खुसी हुने अरू पनि हुन्छन्, दिदी हुन्छन्, बहिनी हुन्छन्, दाइ हुन्छन्, भाइ हुन्छन्, तर पनि निस्वार्थ खुसी हुने भनेको पिता माता र गुरु दुईटा। प्रत्यक्ष देखिने देवता भनेको पनि सूर्य, चन्द्रमा, पृथ्वी, जलका वरुण देवता, तुलसी माता, गौ माता, पिता माता, अनि पछि गुरु गुरुआमा, यिनीहरू। त्यसो हुँदाखेरिमा बाबु तिमीले पिता मातालाई यसरी असन्तोष गराएर रुवाएर यहाँबाट जानु हुँदैन, नजाऊ भनेर भन्नुभयो। करमाला भनेको यसरी गरेपछि त्यहाँदेखि यो दुईटालाई चाहिँ सुमेरु मानिएको हुन्छ। यसरी हात गौमुखी बनाएर यस्तो गरेर औँला चालेर जप गर्ने होइन, यहाँबाट सुरु गर्ने, यहाँ एक पटक, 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 यसरी गर्दै जाँदाखेरिमा ठ्याक्क यहाँ आउँदाखेरि 10 पटक हुन्छ। 10 पटक गायत्री मन्त्र जप्ने गर, किनभने गायत्री भनेको अत्यन्त कठिन मन्त्र हो। मन्त्रहरूमा गायत्रीभन्दा उत्तम मन्त्र छैन। जप गरेर प्रणव चाहिँ हरेक अक्षरहरूमा सबभन्दा उत्तम भनेको ओम मानिन्छ। त्यही ओम लगाएर बनाइएकै जुन प्रणव चौबिस अक्षरको गायत्री हो, त्यो गायत्री जप गर्नुपर्ने हुन्छ। व्रतबन्धीकन अर्को फेर्नुपर्ने हुन्छ। जनैका ती 9वटा सरामा, हरेक सरामा, प्रत्येक सरा सरामा देवताहरूको वास हुन्छ, हामीलाई रक्षा गरेका हुन्छन्। त्यस्तै गरेर कन्नानी सदा सर्वदा लगाउनु पर्ने हुन्छ। अब यहाँ भन्दाखेरिमा अलि अप्ठ्यारो पनि हुने, वास्तवमा चाहिँ अहिले धेरै जसो महिलाहरूमा जुन जाङ खस्ने रोगहरू, पुरुषहरूमा प्रोस्टेटको समस्याहरू, यो हाम्रो लगाइले पनि धेरै फरक पारेको छ। मात्रै तिमीले खानुपर्ने हुन्छ। यो शरीर भरण पोषण गर्नको लागि सात्विक भोजन गर्दाखेरिमा जति आनन्द आउँछ त्यति तामसी भोजनबाट कहिल्यै पनि आउँदैन। तामसी भोजनमा चाहिँ एकैछिनको आनन्द आउला, सात्विकी भोजनबाट चाहिँ सदा सर्वदा आनन्द आउँछ भने तामसी भोजनबाट चाहिँ आउँदैन। त्यसो भएर तिमी सात्विकी भोजन गर्ने गर। कारिता देव भव दादा पितृदेव नमस्ते, पिता मातालाई सदा सर्वदा मान्ने गर। गुरुलाई मान्नुपर्ने हुन्छ सदा सर्वदा। पिता मातालाई बिहान उठेर ढोक गर्नुपर्ने हुन्छ। गुरुलाई जहाँ भेटिन्छ ढोक गर्नुपर्ने हुन्छ। यस्तो तरिकासँग पिताजीलाई, माताजीलाई, गुरुलाई, गुरुमालाई यी सबैलाई मान्नुपर्ने हुन्छ। बाबा मस्तकमा ढोक गर्नु। अब आरती र पुष्पाञ्जली गरौँ। आरती त्यसो यहाँ लाखबत्ती जलाएर हिँडेर गरेमा हुन्न। कतिपय बेलपत्र चढाएपछि खाने आरती।
पतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जीवे पिबस्वामृतमेतदेव कामाखिल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति माधवेति। गृहे गृहे मिलित्वा समवाप्य योगं नित्यं गोविन्द दामोदर माधवेति। जिभे रसज्ञे मधुर प्रिया त्वं सत्यं हितं त्वं परमं वदामि माधवेति। सुखावसाने इदमेव सारं दुःखवसाने इदमेव गेयं फलं पानकम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं स्वीकुरु। सम्भूतवाराधनम् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमे शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजातितानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम्। त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। साम्ब सदा शिवाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। जय भन्नुहोस् विघ्नहर्ता गणेशजीको, लक्ष्मी सहित परम्परमाको, गौरी सहित भगवान साम्ब सदा शिवजीको, लक्ष्मी सहित नारायण भगवानको, इन्द्रादि दधिको, ब्रह्मादि सप्तमरुद्गणहरूको, विनायकादि पञ्चायतनहरूको, भद्रादि द्वादश आदित्यहरूको, वीरभद्रादि एकादश रुद्रगणहरूको, सकल कर्मसाक्षी दीपनारायण भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, परम महिमाको, परम यज्ञ महिमाको, पुरुष भगवानको जय। श्री राम। नमः पार्वती पतये। हर हर महादेव शम्भो।
के देवी
पूजा त मैले बिहान गराएको छु, सुन्नुभयो?
दुध चढाउनु
प्रतिष्ठा पूजा चढाउने मैले गराएको छु, मैले देखेको चढाउन भने अब त्यो चढाउने मुख धर्मले ल्याएको यो पोखरा नगर, यो मन्दिरको जाम त भन्दा त मैले त्यो जाम त।
अरू गुरुजीहरू ल हाम्रो गर यता गुरुजीहरू ल आमा।
हाँस उठाएको झन्डा सानो नपऱ्यो आज।
ए ल धेरै हामी बिदा भयौँ, कति गाह्रो नमान्नु है।
ल के कसो भयो अब चाहिँ?
बत्ती चाहिए।
यहाँ छ नि, निकालेको यहाँ छ नि।
ल बुवा, ल भन्नु ल।
हरि ओम तिरो।
अरू उहाँ लानु आरी ल भन्नु।
बत्ती एकदम सुन्नु होला, यो बत्तीले त्यो बत्ती नबाल्दान्जेल जोगाउनुहोस् है यसलाई।
आमा।
हरि ओम तथा बाण नक्षत्र सपुत्र छोराहरू सबैले आफ्नो नाम सम्झिने, अथवा सवधु सहिताय सबै बुहारीहरूले सम्झिने। त्यो पैसा सहित। हरि ओम तिरो
यता सुन न, यता
त्वमग्नि पुरुषबाण। ल झ्याप्प समाइहाल्नुहोस् त, छोइहाल्नु।
पाला।
हरि ओम सबै छोइनुहोस् आमाले यहाँ।
ए आमा, यता गरौँ त चाँडै ल त प्रभाव।
ओम तिरो भव विडभङ्ग आशुभव व्याघ्र सुभद पुरुषबाण। त्यो बिचमा पनि लगाइदिनुहोस्। कपुरबत्ती भएको ठाउँमा
खै मादल खै त नि।
वासुदेवाय।
खै मादल बजाउँ त।
ल अलि एकछिनमा है, यहाँबाट
हरि ओम तत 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 मध्य देह।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 अब त जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ।
भर परेर हामी जाने मान्छेलाई जाने हो भनेको जस्तो। हाम्रो पाला हुन्छ
दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।
अब ज्यानदार गएपछि जब ज्यानदार खकालेर पखेर
कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि माथि दसैँ दिशा आरती, कुनै देवी माथि दसैँ दिशा आरती। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। हरि उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा ठाउँ ठाउँमा, ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। हरि।
होइन,
किन
किन आउँदैन त नि?
के गर्छु?
के गर्दैछन् बुझ्दैलाई? ल
एमपी
ए ल ल ल ल, बस्न लिएको।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहो यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
परिका अर्को खुसी दिँदैछु परिका।